पढेको ज्ञान व्यवहारमा उतार्न सकियो भने विद्यार्थीहरूले थप सिक्न, बुझ्न र सम्झन सक्छन् र त्यो सिकाइ निकै प्रभावकारी पनि हुन्छ। हरेक विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभा, क्षमता र सिपलाई उनीहरूकै अभ्यास र अनुभवको आधारमा प्रदर्शन गर्ने अवसर प्रदान गर्न र सिकाइ उपलब्धि वृद्धि गर्नका लागि ललितपुरको नक्खुमा अवस्थित सुदेशा स्कुलले स्कुल परिसरमा सुदेशा प्राइमरी एक्सपो सम्पन्न गरेको छ। गत बुधबार सुदेशा स्कुल पुग्दा विद्यार्थी, अभिभावक तथा शिक्षकहरू सबै रमाइरहेका थिए। एक्सपोमा राखिएका विभिन्न शैक्षिक सामग्रीहरू स्कुलका बालबालिकाले नै तयार पारेका थिए।
This is our
classroom model. We have two windows and two doors in our classroom.
There are 7 tables and 30 chair and book and copy rack and book rack, and this is homework corner and toy corner and library corner. Thank you.
विद्यार्थीले रङ्गीचङ्गी बनाएको एक्सपो हेरिरहँ लाग्ने थियो। एक्सपोमा नाटक, खेल, चाइनिज कला संस्कृति झल्कने प्रस्तुतिसँगै विषयगत प्रोजेक्ट, कम्युनिटी म्यापिङ लगायतका विषयलाई विद्यार्थीले प्रदर्शन गरेका थिए।
Today we are here to show you the community map of Nakhu Chowk to Medicity Hospital.
The distance from Nakhu to Medicity is 400 meter and distance to Nakhu to Sudesha School is 280 meter.
The highest point in this model is Nakhu Chowk and the lowest is Nakhu River.
The Medicity Hospital is in M shape.
Thank you.
शिक्षण विधि र प्रभावकारी सिकाइका लागि प्रयोग गरिने विभिन्न विधि र वस्तुहरू एक्सपोमा विद्यार्थीहरूले प्रदर्शन गरेका थिए भने शिक्षकहरू र अभिभावक उक्त एक्सपो अवलोकन गर्न पुगेका थिए। एक्सपो अवलोकन गर्न आएका शिक्षकहरू र अभिभावकलाई विद्यार्थीहरूले बुझाइरहेका थिए भने अभिभावक झन निकै उत्साहित देखिएका थिए। आफूहरूले बनाएका स्टलबारे बुझाउन पाउँदा विद्यार्थी पनि निकै खुसी थिए।
Today we are here to share disadvantages of different drinks. This is the color of water. This is the color of juice. This is the color of tea. It's the color of Coke and it's the color of coffee. If we drink too much of juice, our teeth color will be like this. And if we drink too much of tea, our teeth's color will be brown. And if we drink too much of Coke, our teeth's color will be like this.
If we drink lots of
coffee, our teeth's color will be like this.
सुदेशा स्कुलमा अध्ययनरत विद्यार्थीहरूद्वारा निर्मित यस्ता सामग्रीहरूले विद्यार्थीहरूको सृजनशीलता बढाउने मात्र नभई ती सामग्रीहरूको प्रयोगबाट विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन सक्ने देखिन्छ।
एक्जिबिसनको हाम्रो मुख्य उद्देश्य भनेको एउटा चाहिँ नानीहरूले जति पनि क्लासमा कामहरू गरिराख्नु भएको छ त्यो कुरा चाहिँ पेरेन्ट्ससम्म पुर्याउने एउटा पार्ट हो भने चाहिँ अर्को चाहिँ नानीहरूले क्लासमा सिक्दै गरेको कुरालाई चाहिँ उहाँहरूले एक्सपोज गर्न सकुन् भन्ने उद्देश्य पनि हो। र हामीले यो प्री र प्राइमरीको चाहिँ अलग अलग एक्जिबिसन गर्छौँ।
सैद्धान्तिकसँगै व्यवहारिक शिक्षा दिने उद्देश्यले विद्यार्थीहरूले सिकेका जानेका विषय उनीहरूले आफै बनाउन सकुन् र पढेका विषय हेरेर सिकुन् भनेर सुदेशा स्कुलले स्कुल परिसरमा सुदेशा प्राइमरी एक्सपो आयोजना गरेको हो।
यसमा चाहिँ हामीले चाहिँ क्लासमा हुने एक्टिभिटिजहरूलाई नै बेस बनाएर चाहिँ एक्जिबिसन गरेको हुन्छ। हामीले स्कुलमा चाहिँ हाम्रो स्कुललाई चाहिँ एक्टिभिटी बेस्ड लर्निङ सेन्टरको रूपमा हामीले हेर्छौँ, where the learning is always fun भन्ने कुरालाई चाहिँ हामीले एकदम नै विश्वास गर्छौँ। यो लर्निङ फन हुनको लागि चाहिँ एक्टिभिटिज चाहिन्छ र यहाँहरूले यहाँ सबै देख्नु भएको छ। यो सबै कुरा चाहिँ नानीहरूले एउटा करिकुलममा पढ्नुपर्ने कुरालाई नै उहाँहरूले एक्जिबिट गर्नुभएको छ।
विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा उजागर गर्ने र कक्षामा सिकेका कुरा व्यवहारमा उतार्न प्रत्येक वर्ष यस्तो क्रियाकलाप सुदेशाले गर्दै आएको छ।